ठग लाइफ ला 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 ला। प्रसाई नामै काफी छ। अब हाउसिङमा घर खरिद गर्न सक्नुहुन्छ।
थापा तुम्बा, ए माया तुम्बा अनि नेत्र तुम्बा।
कोट लगाएपछि मात्रै म त हाकिम साहब जस्तो देख्छु। देख्यो र। अनि यो चाहिँ होममेड कोल्ड ड्रिङ्क्स हो, के होला त्यो। हेलो नमस्ते सेवारो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ? हामी चाहिँ सन्चै छौँ। बिहान धानहरू कुटाएर यो चोटिको बर्खे धान पनि हामीले थन्काइसक्यौँ। अनि हामी चाहिँ अब आज शनिबार फेरि बिर्तामोडसम्म जाँदैछौँ। ल मम्मी हामी गयौँ ल, यहाँ गेटमा चाबी लगाएर बस्नु न। अनि हामी चाहिँ आज जाँदैछौँ। अब आज शनिबारको दिन, अब अलिकति फुर्सद भयो भने चाहिँ अब छोरासँग छुट्टीको दिन छ नि त, अनि त्यही भएर नानीहरूलाई पनि यसो फ्रेस हुन हामी यसो बाहिर बजार किनमेल गर्न जाँदैछौँ। भाइ तिम्रो आजको स्पेसल देखाइदेऊ न, छिटो न, भ्युवर्सहरूलाई देखाइदेऊ न।
तपाईँहरूले डिफ्रेन्स भेट्नुभयो भने कमेन्ट गर्नु होला र सब्सक्राइब पनि। Bye bye.
मेरो छोरा ऊ त्यसरी ऊ हिँड्दैछ। अब हामी गयौँ आज बिर्तामोड। यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ मलाई लाग्छ कृष्ण मन्दिर होला प्रणामीहरूको। अनि यहाँ चाहिँ फुल पनि फुलिरहेछ। यो चाहिँ सत्सङ्ग चन्द्रगढी नेपाल भनेर लेखेको छ, सत्सङ्ग मन्दिर रहेछ सायद कृष्ण। पापा
अरे कि म चाहिँ अब मलाई चाहिँ फ्रुट्स मनपर्छ नि त, विशेष गरी बनानाहरू।
घरमा आफ्नो कोला पाकेको बेला एक घरी कोला खाइ नखाइ हुन्छ।
म चाहिँ एक्सर्साइज
अब यसरी यहाँ केला किनेर खानुपर्छ।
गर्छु नि त, त्यही भएर फ्रुट्सहरू चाहिँ मैले खाइराख्नुपर्छ।
तपाईँले मात्रै होइन, फ्रुट्स चाहिँ यताकोले पनि खानुपर्छ। ठग लाइफ ला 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 ला, खोइ त ला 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 ल, पुरा सुनको सिक्री लाएर ठग लाइफ भएर ला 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 ला। भाइ कस्तो अरे, कसरी हो कटहर?
50 रुपियाँ।
अँ एउटा लैजाउँ, मलाई उति राख्नु न। बिर्तामोड स्थित 5 स्टार होटल, अर्को 5 स्टार होटल पनि बन्दैछ। अनि यो प्यालेस पनि देख्नुभयो, यसको ओनर चाहिँ हुनुहुन्छ दुर्गा प्रसाई, नामै काफी छ। अब दुर्गा प्रसाई भन्ने बित्तिकै हजुरहरूले हाम्रो नेपालको उद्यमी अनि भनेर चिनिहाल्नुहुन्छ। सुगम हाउसिङमा घर किन्न इच्छुक हुनुहुन्छ भने राम्रो राम्रो घरहरू पनि रेडी छ। तपाईँहरू यहाँ आएर बस्न चाहनुहुन्छ भने यो सुगम हाउसिङमा घर खरिद गर्न सक्नुहुन्छ। आज त म त पुरै के हो विज्ञापन एजेन्सी खोले जत्तिकै भएको छ त हौ। ल राम्रो रहेछ सुगम हाउसिङ बिर्तामोडमा। हामी चाहिँ यहाँ बिना दिदी र नेत्र दाईको जग्गा नाला बनाएको थियो र हेर्न आएको। कमसेकम यो नालाहरू यसरी बनाउँदाखेरि लेभल चेक गर्नुपर्छ। अब यो बाटोको लेभल कति छ, जमिनको लेभल कति छ, पानी कताबाट बग्छ, कुन कुन साइडमा बग्छ, कता ओह्रालो भिरालो, सबै यो जमिनको लेभल चेक नगरिकन अन्धाधुन्दा ठोकेछन् क्या। नाला बनाउने त हो भन्यो, अन्धाधुन्दा सिमेन्टी ढुङ्गा मुछो, अन्धाधुन्दा नाला बनाएर अब यो पानीको अवस्था यस्तो छ। अब नेपालमा भन्दाखेरि के गर्नु कि नेपालीहरूलाई, अब आफू पनि नेपाली नै हो, तर अब कमसेकम यो लेभलहरू चेक गरेर पानी कता बग्छ, बाटोको लेभल कता हो, अब लेभल चेक गर्नुपर्छ नि। त्यत्रो अब इन्जिनियरहरू हुन्छ, अब के नामको मात्रै इन्जिनियर, पैसा भए ठेकादारहरू, पैसा भए सबै ठेकेदार। अब कमसेकम यो इन्जिनियरलाई देखाएर पानीको लेभल चेक गरेर यो नाला बनाउनु पर्छ नि। के भन्नु अब
यहाँनिर पानी छ,
यस्तो छ। अनि अब यस्तो छ, लेभल चेक नगरिकन बनाएपछि पानीको अवस्था यस्तो छ। त्यसै पनि अब हाम्रो झापामा तराईमा मच्छरहरूको बिगबिगी हुने ठाउँ हो। अब यस्तो लेभल नमिलाइकन अन्धाधुन्दा यसरी अब नालाहरू बनाएपछि अब यस्तो नालामा के हुन्छ, मच्छरहरू त त्यसै पनि पलाउने भइगयो नि। झापाको ठाउँमा त्यसै पनि मच्छरै मच्छर ज्यादा हुन्छ। अनि हामी चाहिँ अब यसरी यहाँ हेर्दैछौँ। अब यता पूर्वको साइड पनि देख्न सक्नुहुन्छ, पानी यसरी जमेर डमडम्ती छ। भाइ अस्तिको हो भन न।
बेच्नु खाऊ न, बेच्नु भाइ।
Veg roll.
Mushroom roll खाने कि भेज रोल? मसरुम रोल खाने?
हामी बुढाबुढी अलिक अप्ठ्यारो खालको मान्छे छौँ। अब हामी चाहिँ जोजो धौ लिन जाँदैछु, पैसा पाएँ मैले। अब म जोजो धौ लिएर आउँछु बुढाबुढीको लागि। भाइ तिमी पापासँग बस्दै घर ओके, म जोजो धौ लिएर आउँछु।
मेरो लागि पनि।
एउटा जिउ
ओ my God भाइ, आज यति धेरै चिजहरू कसरी पेटमा लाउन सक्छौ?
धेरै खाँदैन, ठिक्क।
तर उसले खानु सक्दैन क्या भनेको मात्रै उसले।
तिनवटा कुरा, तिनवटा मगाइरहेको भाइले।
ओके ल, मैले लिएको है। अनि अनबक्सिङ चाहिँ यता होइन, छोरालाई मात्रै जङ्क डे विकली छ। अनि यता
म चाहिँ जेनरली बाहिर गएर खान्न होइन। मैले बाहिर खाँदाखेरि चाहिँ जो जो त हो, अनि के फ्रुट्स खान्छु अथवा कुनै उसिनेको आइटम छ भने उसिनेको आइटम खान्छु।
अनि छोरालाई चाहिँ हप्ताको एक दिन जङ्क डे अलाउ छ, तर यहाँ आमालाई चाहिँ कहिल्यै छैन होइन। आमालाई चाहिँ no weekly, no monthly, no yearly, कहिले पनि जङ्क डे छैन। छोरालाई चाहिँ जङ्क डेमा आज आइसक्रिम। अनि यताबाट आदेश आउँछ श्रीमतीलाई चाहिँ no junk day, never ever होइन। हामी चाहिँ अब बुढाबुढी मैले ल्याइसक्यौँ। जुजु हो।
You are old, I am young.
के अरे भाइ?
You are old, I am young.
Means what?
I am healthy, you are not healthy.
म चाहिँ हेल्दी छुइनँ, अनि त्यही भएर म जङ्क फुड नखाएको हो भाइ, भन त।
म हेल्दी छु। हेल्दी।
जुजु जाऊ।
लास्टमा ठुलो। आमामामा, मैले ठ्याक्क भेटेँ।
Is it tasty?
पापा, पापा, तुम्बा, ए माइला तुम्बा अनि नेत्र तुम्बा।
Huh? Huh?
पापा, माइला तुम्बा, नेत्र तुम्बा।
नेतृत्वमा चाहिँ अग्लो हुनुहुन्छ?
अघिदेखि यसले त्यसो भनेर भरे खान्छ अरे कि यो, अघिदेखि त्यसो भनेर मार्न आँट्यो। तपाईँले यत्रो पापाको कुनहरू देखा त भाइ।
पापा,
अँ।
माइला तुम्बा यत्रो, माइला तुम्बा भन्दा पनि नेत्र तुम्बा एक इन्चले।
अनि अब पनिर रोल चाहिँ चिज चाहिँ घर लगेरै खाने हो, अगायो यतिले प्याक भयो पेट।
This restaurant dare to challenge me.
के हो त्यस्तो भनेको?
चारवटा खाइसकेँ मैले यस्तो खालको रातो यहाँसम्मको।
आमामा मेरो छोराले के के खान्छु भनेर अर्डर चाहिँ गऱ्यो बिचरा, तर आइसक्रिम र फ्रेन्च फ्राई खाएर पेट फुल भयो अरे। अब उसको अरू खानेकुरा चाहिँ घर लगेर अब बोजूलाई, बोजू नाति घरमै। अब
यसो पनि थपाउनु कि थपाउनु न।
बोजूले थापिहाल्नुहुन्छ नि। पापा पे गर्दै हुनुहुन्छ हट एन्ड स्पाइसी बोजू र नाति अब घरमै गएर बसिराख्ने हो पोज दिएर भाइ। अनि यस्तो गाह्रो छ, बाइक स्कुटी साइड लगाएर अनि यसरी राख्नुपर्छ खचाखच। त्यस्तै बाटो साँघुरो हो कि सवारी साधन धेर भएर हो कि अचम्म लागेर आउँछ, यस्तो गाह्रो छ। अनि अब हामी चाहिँ यहाँ बाबा ठोकिन्छ होला हौ, अलिक मजाले भएन होला। अँ त डिक्कीमा राख्नु, अलिक कुकुरले राख्छ ल। भाइ आऊ, बोकेर हिँड न त, आऊ बोकेर हिँड। किन यता यता उता, किन पापा छोरा यताउता गरेको? अनि देख्नुभयो हात्तीको बल निकाल्नुपर्छ भनेको मैले अस्तिको मेरो भिडियोमा नि, त्यो हेर्नुहोस् यहाँ हात्तीको बल निकाल्नुपर्छ यसरी पार्किङ गर्न। यो चाहिँ बिर्तामोडको मुक्ति चोक हो, मेन चोक हो। अनि यहाँ हेर्नुहोस् मेरो श्रीमानज्यूले कसरी स्कुटीहरू बाइकहरू पार्किङ गर्नुपर्छ। त्यही भएर म त बरु अटोमा आउँछु, यसरी आउनु सक्दिनँ, गाह्रो लाग्छ। हेर्नु कति साह्रो छ यो पार्किङ गर्नु, म बरु ल्याउँदैन। यस्तो बाइकहरू उचालेर थेचारेर तानेर अनि म सक्छु त।
के छ भाइ?
अब चाहिँ हामी न्यू स्मार्ट टेलर्स आइपुग्यौँ।
यहाँ चाहिँ मेरो श्रीमानज्यू खगेन्द्र कन्दङवाको यस अफिसको कोट सिलाउनु दिनुभएको छ। अनि हामी चाहिँ यहाँ लिनु आएको स्मार्ट टेलरमा।
सानो सानो गाडी कतिवटा छ त्यहाँ?
बिल दिँदै हुनुहुन्छ। पापा, तपाईँको अफिसको कोट प्यान्ट होइन?
यस, मेरो अफिसको प्यान्ट कोट प्यान्ट हो। तर अब एकदमै यहाँ चाहिँ भिड हुन्छ कि, यो चाहिँ रेपुटेड पनि हो, पुरानो स्मार्ट टेलरिङ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ भिड हुन्छ अनि पर्खिनुपर्छ कि। एक महिना, मैले एक महिना वेट गरेँ।
एक महिना है?
एक महिना वेट गरेँ।
प्रायः तपाईँको कोटहरू, अफिसको प्यान्ट, युनिफर्महरू चाहिँ प्रायः दिनुहुन्छ।
सबै सबै सधैँ।
प्राय अलिक स्पेसल लुगाहरू चाहिँ हामी चन्द्रगढीदेखि बिर्तामोड यी नै आउँछौँ। म चाहिँ नआएको थुप्रै भएको थियो। अनि अहिले चाहिँ लेआउटहरू पनि चिटिक्क, लाइटहरू पनि राम्रो भएको रहेछ।
अन्त ठिक छ।
कोट लगाएपछि मात्रै म त हाकिम साहब जस्तो देख्छु, अरू बेला त मिस्टर खगेन्द्र कन्दङवा। अँ,
जस्तो लाग्यो
तर होइन पापा, अँ, यस्तै राम्रो हुन्छ, फिटिङ छ।
पेन्ट त अब उतै गएर चेक गरौँ होला है।
सरसर्ती त्यही पनि हेरौँ न प्यान्ट तपाईँले भन्नुभयो कस्तो छ कि छैन।
अब यहाँ चेन्जिङ रुम छ त?
होइन, यसरी हेर्नु न भनेको यसरी सरसर्ती यसलाई।
चेन्ज गर्छु त, भइहाल्यो त।
कसै कसैले चाहिँ यहाँ छटपट छटपट। पानी ओके, ऊ यहाँ छ होला त पानी, ऊ देखिरहेको छु त। अँ, ठिकै भयो।
मेसमै बस्ने नि। ठिकै छ, प्यान्ट ठिक छ।
अब मैले लाउने होइन,
कम्फर्टेबल भयो।
तपाईँले लाउने हो। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई कम्फर्टेबल राम्रो लाग्यो भने ठिक छ।
ठिक छ, यसको एउटा कपडा पनि छ नि होइन घरमा?
अँ, अस्ति एक्स्ट्रा एक्स्ट्रा छ।
आँखा पर्ने क्या मान्छेको चट्ट लाउँदाखेरि हो त्यस्तो।
आँखा त यता हेर्नुहोस् त, तपाईँलाई देख्ने बित्तिकै परिहाल्छ नि। अनि यो कोट जति आँखा पर्ने त कुनैमा होइन होला त्यस्तो लाग्छ मलाई त।
पहिलेको कोट पनि नयाँ छ नि, अलि डिस्कलर, थोरै डिस्कलर भयो कि।
यो ब्लू कलरको कोट प्यान्ट लाउन पनि छोरा मेहनत गर्नु पर्दैन नि।
सबै आउँछन् नि, सुभाष सर यहाँ आउँछन्, प्रकाश सर यहाँ आउँछन्, शिव यहीँ आउँछ, सबै नि मेरो साथी सबै यहाँ आउँदछन् केटाहरू। शिवलाई अस्ति भनेन हाँस्दै थियो। ल ल, thank you. राम्रो खालको मजाको। ल भाइ, ल, thank you.
Okay भाइ, Take this सामान।
Let's go.
I am food.
Okay, अब हामी चाहिँ कोट प्यान्ट लिएर बाहिर निस्क्यौँ। यो मेरो गगल्स चाहिँ, चस्मा चाहिँ मैले यही पसलमा किनेको हो। अनि यहाँ मेरो श्रीमानज्यूको चाहिँ फेभरेट पसल अहिले, पहिला त आँखा शिविरमा पनि किनिराख्नु भएकै हुन्छ उहाँले त, के वर्षमा 4-5 चोटि चस्माहरू फेर्नुपर्ने हुन्छ। अँ, राम्रो राम्रो आएको रहेछ त हौ, फेरि स्टाइलिस आएको रहेछ त।
सस्तो होला भाइ यिनीहरू त होइन?
यो वाला तर एकदम लाइट हुन्छ।
लगाउ त। सस्तो होला यिनीहरू त है भाइ?
राम्रो देखियो र।
खै
ठिक छ ल, स्टाइलिस हो नि त यो त दिदी।
तिम्रो यो ऊ हटाउनु त चाहिँ झोला चाहिँ हो त्यो चाहिँ। दाम
600 रुपियाँ त।
यो मन पर्यो भाइ तिमीलाई?
अर्को छ है यो अलिक।
यसमा स्कुटीमा
यो कालो
त्यसो भए बाबालाई जस्तो लाउनु त।
भाइ यता आउनु।
चस्मा। अनि मेरो यो चस्मा पापा, thank you so much. तपाईँले कस्तो किन्नु, खै किनिसक्नुभयो?
अब मैले चाहिँ किन्नु त किनेँ कि, तर मेरो चाहिँ अब अलिकति पावर छ नि त आँखामा।
अँ, पावर अब त्यो चेन्ज गर्ने हो ग्लास?
भोलि मिलाउने हो क्या।
ए ओके ल, अब हामी चाहिँ अहिले हिँडेको।
Let's go.
हेर्नुहोस् यहाँ पनि कस्तो देखिरहेको छ।
भाइ तिम्रो आफ्नो पाउनु पर्दैन। हेलो।
अब हामी हिँडेको भाइ। ओके ल, अब हामी चाहिँ बिर्तामोड ग्लास सपलाई पनि बाई बाई। सैनिक बजारदेखि थोरै तल चन्द्रगढी जाने बाटोमा यहाँ चाहिँ छ युनाइटेड क्रिकेट एकाडेमी। अनि बच्चाहरूलाई क्रिकेटहरू सिकाउने ठाउँ रहेछ। अनि यहाँ चाहिँ मेरो श्रीमानज्यूले चाहिँ, प्रनिसको पापाले चाहिँ प्रनिसलाई पनि यहाँ राम्रो भयो भने लगाइदिनु पर्ला कि भन्ने कुरा गर्दै हुनुहुन्छ हो पापा?
यस, अब स्पोर्ट्सले चाहिँ के छ भने उसको हेल्थ पनि राम्रो गर्छ नि त। अनि पढाइ सँगसँगै स्पोर्ट्स पनि हामीले चाहिँ ध्यान दिनुपर्छ क्या हामी एज अ प्यारेन्ट्स होइन। अनि बच्चा बच्चीले चाहिँ इन्ट्रेस्ट गर्छ भने, यदि इन्ट्रेस्टेड छ भने चाहिँ हामीले उसलाई चाहिँ यसमा चाहिँ मोटिभेट गर्नुपर्छ क्या खेल्नको लागि चाहिँ। त्यस्तो छ। ओ।
भाइ।
हजुर।
के गर्ने यहाँ? पापाले लगाइदिन्छु भन्दै हुन्छ यता
यहाँ आइडुबिन।
मम्मी, के अरे यसको नाम?
के अरे?
पनिर रोल।
पनिर रोल।
अँ।
यो त पर हङकङ त कस्तो राम्रो बनाउँछ, लप लप फुलाउँछ।
हङकङमा यस्तो योभन्दा मिठो होइन मम्मी?
मिठो बनाउँछ नि।
धन्न यो पनि नेपालमा पाइन्छ र अलिअलि खानु पाइन्छ। यो बिर्तामोडदेखि अघि हामीले किनेको थियौँ अनि अहिले यहाँ खाँदै हुनुहुन्छ। चट्ट यहाँ चिसोसँग खाँदै हुनुहुन्छ मम्मीले।
कहाँबाट ल्यायो त?
पनिर रोल। छोरालाई अघि जङ्क डेमा छोरालाई आज हामीले रेस्टुरेन्टमा खुवायौँ। अनि हाम्रो घरमा चाहिँ यस्तो हुन्छ है। हाम्रो यो घरमा चाहिँ उहाँ चाहिँ यस्तो कोल्ड ड्रिङ्क्स लिनुहुन्छ अनि यस्तो ब्रेकफास्ट लिनुहुन्छ।
बनाना छैन त?
बनाना पनि आउँदैछ हौ, आउँदैछ बनाना पनि। त्यस्तो हुन्छ है। अब हाम्रो चाहिँ अहिलेको यो अब कति अहिले 4-5 बज्यो होला। आज बिर्तामोड गयौँ यताउति ब्रेकफास्ट अब हाम्रो अहिले भइसक्यो। अब म चाहिँ ब्रेकफास्ट पनि सबैलाई, मम्मीलाई, छोरालाई, बुढालाई गराइसकेँ, आफूले पनि गरिसकेँ, खाइसकेँ। अब चाहिँ खानासाना पकाउँछु म। खाना पकाउनु तयारी। ठिक छ ब्रेकफास्ट? कति मेहनत गरेर बनाइदियो, धन्यवाद। बुढी पनि छैन है।
Thank you. यो चाहिँ के हो भन्नु पर्दैन?
ओके। यो चाहिँ गेस गर्नुहुन्छ हौ, भ्युवर्सहरूलाई छोडिदिउँ न। यो भनेको चाहिँ मैले अघि भनिहालेँ त कोल्ड ड्रिङ्क्स भनेर, गर्मीमा होममेड कोल्ड ड्रिङ्क्स हो यो चाहिँ। उहाँहरूले आफै गेस गरेर भन्नुहुन्छ यो के हो भनेर। ओके ओके ल। यो अरे बिर्तामोड गयो अरे, यहाँ ब्रेकफास्ट गर्दै हुन्छ। उहाँको ब्रेकफास्ट चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। यो दाना दुनी यो के होला?
नट्स हो, नट्स।
यो नट्स हो। अनि यो चाहिँ होममेड कोल्ड ड्रिङ्क्स हो, के होला त्यो चाहिँ अब तपाईँहरू आफै थाहा पाउनु होला। र तपाईँहरूलाई थाहा छ भने एक दुईवटा रेसिपी पनि कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ होममेड कोल्ड ड्रिङ्क हो। उहाँलाई चाहिँ अब यस्तै हो, जङ्क डेमा छोरालाई एक दिन बाहिर यसो छोरालाई के के मनपर्छ, आमालाई के के मनपर्छ खुवाउने पिलाउने, अनि आफूले चाहिँ यस्तो लिने गर्नुहुन्छ है। अब आजको लगभग स्याटरडे पनि, आज त डिप्रेस भइएन होला नि होइन, घुम्यो डुल्यो?
म आज बिहान गेम खेलेँ।
अँ।
अनि त्यस पछाडि बिर्तामोडको अलिकति कामहरू बाँकी थियो। अनि छोरालाई पनि आउटिङ गराउनु पर्ने थियो। अनि छोरालाई पनि आउटिङ गराएँ। अब म चाहिँ जेनरली के छ भने बाहिर कुरा त्यति खान्न। अनि मलाई चाहिँ अब मेरो वाइफ प्रमिलाले नै बनाएको होममेड यसो सातुहरू खान्छु। यो चाहिँ सातु चाहिँ चना र भटमासको सातु हो। अनि यसमा चाहिँ तपाईँको कागती, बिरे नुन, अनि
खुर्सानी स्वाद अनुसार, प्याज स्वाद अनुसार लाएर तपाईँहरूले चाहिँ यसरी घरमै कोल्ड ड्रिङ्क बनाउन सक्नुहुन्छ।
दैनिक चारवटा कोला खान्छु। म दैनिक मिनिमम चारवटा कोला खान्छु म है। अनि काजु किसमिस, यस्तो यस्तो कुराहरू खान्छु, ओखरहरू खान्छु है।
यही मम्मीले धमिरा च्याउ हिजोदेखि खुवाउनु भएको, खुवाएको खुवाइ हुनुहुन्छ। अब आज बेलुकीलाई पनि धमिरे च्याउ पाक्दैछ। तपाईँको फेभरेट धमिरे च्याउ?
यस।
अब यो धमिरे च्याउ पनि पाक्दैछ है। ओके, अब म चाहिँ खाना बनाउन, साँझको खाना पकाउने टाइम भयो नि त, 5:30 भइसकेछ। अनि अब तपाईँहरूले देखिहाल्नुभयो आज हामीले बिहानदेखि के के गरौँ भनेर। अब खाना बनाउनु पर्यो मैले। अब म चाहिँ खाना बनाउनुतिर भान्सातिर लागेँ है। ओके,